आजको म्याच कस्तो रह्यो भन्नु?
राम्रै रह्यो। बलिङ प्लान चाहिँ के थियो भने सक्दो ठाउँमा राखौँ र किनकि विकेट फ्ल्याट थियो, we cannot look to कुनै टिमलाई 8 ओभर 10 ओभरमा अल आउट गर्ने पोसिबिलिटी एकदमै कम हुन्छ। So idea was to keep the ball in the right areas अनि सो फार सो गुड, राम्रै भयो अहिलेसम्म। जुन दुईवटा म्याचेसहरू खेलेका छौँ, प्लान्सहरू ठाउँमा छन् र त्यो एक्जिक्युट पनि गरिरहेको छौँ राम्रो।
भुटानलाई तपाईँले जसरी स्टार्टिङमा यसरी खेल्ने भनेर सोचिराख्नु भएको थियो, त्यो आज कतिको फुलफिल भयो?
अगेन आइडिया चाहिँ के थियो भने हामी आफ्नो स्किलमा बढी फोकस गरौँ रादर देन कोसँग खेल्दैछौँ होइन, र टु एन एक्सटेन्ट हामी त्यसमा सफल पनि भयौँ होइन। Lots of areas to improve. अहिले पनि हामीले 10-12 रन एक्स्ट्रा फालेका छौँ 20-22 ओभरमा होइन, which is not what we want to. यसलाई इम्प्रुभ चाहिँ गर्न सकिन्छ। सो नेक्स्ट म्याच होपफुली यसलाई यो एरियाजहरूमा जुन अलिकति इन्कन्सिस्टेन्ट भयो हाम्रो बलरहरू बिच सुरुको स्पेलमा, will try and rectify त्यो पनि।
अब हामी नेक्स्ट म्याच सिङ्गापुरसँग खेल्दैछौँ, कस्तो हुन्छ? सिङ्गापुरलाई हामीले कसरी लिन्छौँ?
यो विकेट र सिङ्गापुरसँग जुन म्याच खेल्दैछौँ, क्लब ओमानको विकेट एकदमै डिफ्रेन्ट छ होइन। सो we cannot predict त्यो विकेटलाई र खास गरेर जब पानी पर्ने सिजन छ होइन, एभ्री डे आफ्टरनुनमा पानी परिरहेको छ होइन। So we cannot take things for granted. Again हाम्रो फोकस चाहिँ हाम्रो प्रोसेसमा हुन्छ, हामी आफ्नो स्किल्सहरू पर्फर्म गर्नलाई ट्राई गर्छौँ। Let them do what they can. हाम्रो टिमको अगेन्स्टमा उनीहरूले जित्नलाई चाहिँ they will have to play special र if they play special game अनि if we can not do it, त्यो हाम्रो पार्टमा चाहिँ हाम्रो मिस्टेकले हार्छौँ। So on a even platform we are always a good team र we are hard team to beat यो टुर्नामेन्टमा। सो हामी चाहिँ आफ्नो अगेन प्रोसेसमा ध्यान दिन्छौँ, आफ्नो स्किल्समा ध्यान दिन्छौँ and leave the rest to what happens tomorrow.
भोलिको जुन सिङ्गापुरसँगको गेम छ त्यसमा नेपालको जितको कतिको सम्भावना छ?
जितको सम्भावना 100% छ होइन, किनभने मैले भनिहालेँ यो टुर्नामेन्टमा प्रोबब्ली बेस्ट टिम हो यो टुर्नामेन्टको होइन, र if you play to our potential we should win this tournament. तर again it's just the game भोलि होइन, Singapore is a good side, तर गिभन that हामी आफ्नो स्किल्सहरू यदि पर्फर्म गर्न सक्यौँ भने आफ्नो लेभल अनुसार होइन, we should not have problem beating them.
अनि गत दुईवटा गेममा हिजो अस्तिको गेममा र आजको गेममा खास गरी स्पिनर हाबी भएको छन् नेपालका होइन। जस्तै अस्ति सन्दीपले म्यान अफ the match पाए, अब आज दिपेन्द्र सिंह एरीले म्यान अफ the match पाएको छ। अब यसको बारेमा के नेपालको स्ट्रङ पोइन्ट भनेकै स्पिन हो कि फास्टरहरूको पनि के छ यसमा चान्सेसहरू?
Depends, मिडियम पेसरहरूले ब्रेक थ्रुहरू सुरुमा दिलाइरहेछ होइन। सो मलाई कन्सर्नको एरिया चाहिँ होइन आज हामीले किनकि हामीसँग we expecting a easy game, त्यही भएर हामीले अर्को स्पिनरलाई पनि चान्स दिएका थियौँ आज होइन, र एउटा ब्याट्सम्यान पनि खेलाएका थियौँ just to give him a knock होइन। तर किनकि म्याच छिटो सक्यो, none of them could play a part यो गेममा होइन। र तर हामीसँग we got enough resources, चाहे त्यो फास्ट बलिङ होस् चाहे स्पिनर्स होस् होइन, र त्यो कारणले गर्दाखेरि हाम्रो त्यो वरीको पार्ट चाहिँ हाम्रो बलिङ डिपार्टमेन्ट होइन कि just we need to be consistent in batting. यदि हामीले आफ्नो ब्याटिङको स्किल्सहरू चाहिँ कन्सिस्टेन्टली पर्फर्म गर्न सक्यौँ भने I think हामीलाई त्यति गाह्रो नहुनुपर्ने यो टुर्नामेन्टमा राम्रो गर्न।